त हामी सबै नेपालीहरूलाई यो आइरहेको दशैं, बडा दशैंको शुभकामना। र दशैं भन्ने बित्तिकै हाम्रो घर गाउँमा मासु, खसी ल्याउने, च्याङ्रा काट्ने यी कुराहरूबाट सुरु हुन्छ। दशैंमा देवीको प्रसाद भनेर जुन माछा मासु खाने चलन छ, यसलाई धेरैले राम्रो पनि मान्छन्, धेरैले नराम्रो पनि मान्छन्। त दशैं हो, दिनदिनै पहिला जस्तो दशैं भनेर मासु कुर्नुपर्ने अवस्था त होइन, तर पनि दशैं बेला चाहिँ खसी नै च्याङ्रा नै ढालेर सबै कुरा मिलाएर खाने चलन छ। र यो अवस्थामा जुन प्रश्न गर्नुभयो, पोखरा विशेष गरेर दशैंको च्याङ्राको छुट्टै विशेष महत्त्व छ। र घरमा अष्टमीदेखि मासु ल्याउन थालिन्छ, होइन, देवीको प्रसाद भनेर खसी र च्याङ्रालाई बलि दिएपछि, बोकालाई बलि दिएपछि घरमा 3-4 दिन, 5-6 दिनसम्म कन्टिन्युस मासु खाइरहने चलन छ। र मासु भन्ने कुरा चाहिँ जब मानिसहरू भन्छ मासु भन्ने बित्तिकै नराम्रो त म भन्दिनँ, प्रोटिन हो, कार्बोहाइड्रेट हो। नराम्रो भनेको चाहिँ हामी नेपालीहरू भात बढी खाने, सुगर बढिरहेको छ, यस्तो अवस्थामा बरु भात कम गर्ने, कार्बोहाइड्रेट कम गर्ने, प्रोटिन मात्रा बढाउने त राम्रो हो। तर दशैं भन्ने बित्तिकै हामी दिनदिनै बिहान दिउँसो बेलुका रातो मासु खाने, त्यसमाथि त्यति मात्र नभएर घिउमा तेलमा भुटेर परपराएर कबाब बनाएर खाने, फेरि त्यसको सँगसँगै मद्यपान पनि खाने मान्छेहरूको धेरै हुन्छ। अरू बेला छोडेका मान्छे पनि दशैंमा फेरि माछा मासुको साथसाथमा रक्सीहरू पनि खान थाल्छन्, होइन। यस्ता विविध कुराहरूले गर्दाखेरि दशैंमा खानपानमा चाहिँ अलिकति माछा मासुको सेवन बढी हुनाले यो खान तरिका नमिल्यो। त म बिहान बेलुका पातलो रस बनाएर खसीको मासु, च्याङ्रा मासु बिहान बेलुका खान्छु भने यसलाई नराम्रो भन्न मिल्दैन।